माओवादी पार्टी जिन्दाबाद, माओवादी पार्टी जिन्दाबाद।
खोल्दिन दामी देखिन्छ। केही हुँदैन हौ।
म यो अहिले अपलोड गरिहाल्छु कि सबैलाई धन्यवाद दिनु भन्नु न ल।
एकछिन नबोलिदिनु ल।
आज यो जित भनेको हाम्रो शिवसताक्षी 2 नम्बर वडाका सम्पूर्ण जनताले जितेको दिन हो र यो जित मेरो मात्रै नभएर यो जित भनेको पार्टीको जित हो र 2 नम्बर वडामा बसोबास गर्नुहुने सम्पूर्ण जनताको जित हो। र अब आउँदा दिनमा मैले जनताको सेवक भएर र जनतालाई मालिक बनाएर म काम गर्नेछु। र यसको मैले हिजो पनि जनताको सेवक भएर होइन, जनतालाई मालिक बनाएर म काम गर्नेछु। र हिजो पनि मैले अघिल्लो स्थानीय तहको निर्वाचन 2074 पनि पराजित हुँदा पनि मैले 5 वर्ष जनताको सेवाकै रूपमा मैले काम गरेँ, सेवै दिएर काम गरेँ। त्यसो हुँदाखेरि विकास निर्माणदेखि जनतामा परेका सुख दुःखमा हर कुरोमा मैले जहिले साथ दिइरहेँ र आज त्यसैको परिणाम हो हाम्रो 2 नम्बर जनताले जितेको दिन हो आज यो। र अब भनेको 2 नम्बरमा कुनै पनि जनताले वडा कार्यालयदेखि हर कुरोमा कुनै पनि जनताले सुविधा पाइन भनेर फर्केको दिन सायद कमै पाउनुहुन्छ होला। त्यो काम होइन, विकास निर्माणको काममा अग्रपन्थीमा रहेर हामी पार्टीसँग अध्यक्षज्यू यहीँ हुनुहुन्छ, महेन्द्र भट्टराई अहिले उपमेयरका प्रतिद्वन्द्वी हुनुहुन्छ, यहीँ हुनुहुन्छ। हामी पार्टीसँग मिलेर 11वटा वडा मध्ये 2 नम्बर वडालाई हामी नमुना वडाको रूपमा हामी लिएर जाँदैछौँ। र यो पार्टीदेखि सम्पूर्ण त्यहाँको जनता सबैसँग मैले सहयोगको पनि आशा राखेको छु र भन्दै मेरो दुई शब्द यही अन्त्य गर्दछु। हस् त, धन्यवाद, अभिवादन।